Hello guys, we are Wild Rippers Crew and you are watching Kendra Bindu TV.
Hello guys, we are Wild Rippers Crew and you're watching Kendrabindu TV. Please
Like, share
and subscribe.
पछिल्लो समय भारतीय रियालिटी सोहरूमा नेपालीहरूको उपस्थिति बाक्लिँदैछ। Dancing reality show Dance India डान्सको विजेता बनेर विश्वसामु चिनिएकी तेरिया मगर त्यसै मध्येको एक नाम हो। मेनुका पौडेल, सुजन मार्फा, सुशान्त खत्री, वाइल्ड ट्रिपर्स लगायतका धेरैले भारतीय सोहरूको स्टेजमा आफ्नो जादु देखाइसकेका छन्। मेनुका पौडेलले सारेगमपको टप 11 सम्मको यात्रा तय गरेकी थिइन्। उनी विश्वसामु नेपालको नाम चिनाउन सफल पनि भइन्। यसै पंक्तिमा थपिएको अर्को नाम हो प्रितम आचार्य र आयुष केसी। भारतीय च्यानल जीटीभीबाट प्रसारित चर्चित सिङ्गिङ सो सारेगमप लिटल च्याम्प्समा नेपालबाट आयुष र प्रितमले सहभागिता जनाएका छन्। उनीहरूको सहभागिता एउटा सहभागितामा मात्रै सीमित छैन। उनीहरूले सारेगमपमा तहल्का नै मच्चाएका छन्। 16 वर्षभन्दा मुनिको बालबालिकाले भाग लिन पाउने उक्त सोको नयाँ एपिसोड फेब्रुअरी 9बाट सुरु भएको थियो। इटहरी स्थायी घर भएका प्रितम र भक्तपुर बस्ने सिन्धुपाल्चोकका आयुष केसी टप 30मा छनौट भएका छन्। प्रितम आचार्य टप 30बाट टप 15मा पुगेका छन्। विशेष गरी नेपाल र भारतमा दुईजनाको नाम निकै सुनिन थालेको छ। फेब्रुअरी 9को पहिलो एपिसोडमा दुवैजनाले उधुम नै मचाए। फेब्रुअरी 10 तारिकमा प्रितमले दोस्रो एपिसोडमा आफ्नो प्रस्तुति दिँदै टप 30बाट टप 15मा पुगेका हुन्। प्रितमको गीतले जजको मन छोयो। सोको लागि मुम्बई पुगेका प्रितमले बोर्डर फिल्मको सन्देशा आते है गीत गाएर जज र जुरी मेम्बरबाट प्रशंसा बटुले। उनले गीत गाएपछि जजहरू स्टेजमै आएर उनलाई उचाल्दै हौसला दिएका थिए। गीत गाउने क्रममा उनलाई जजहरूले थप हौसला बढाएका थिए। अडिसन राउन्डदेखि नै उनले आफ्नो गायकीबाट दर्शक र जजहरूको मन जितेका छन्। जज मध्येकी ऋचा शर्माले प्रितमकै लागि सारेगमपको मञ्च भएको र ऊ आफ्नो गायनबाट धेरै अघि बढ्ने बताइन्। अर्का जज अमाल मल्लिकले प्रितमको आवाज सुनेर रोएको बताउँदै उनले भनेका थिए, म कमै मानिसको गीत सुनेर रुने गर्छु, तिमीले गाएको सुनेर 15 सेकेन्डमै मेरो आँखामा आँसु आयो। उनले भने प्रितमले एकदमै इमान्दारीसँग दिलबाट गीत गायो, जुन सपना बोकेर ऊ नेपालबाट आएको छ उनको आवाजले प्रुफ गर्यो। त्यहाँको हिमालबाट निस्केको एक आवाजले मेरो यो मनमा छोयो। प्रितमले सुर र तालको साथ एकदमै फिलसँग उक्त गीत गाएका थिए। उनले जजबाट गोल्डेन मेडल जिते। कार्यक्रम प्रसारण हुनुभन्दा अघि नै उनले गाएको उक्त गीतको प्रोमो सामाजिक सञ्जालहरूमा भाइरल भइसकेको थियो। सारेगमपमा भाग लिनको लागि उनले कडा मेहनत गरेका थिए। उनले नेपाली ढाका टोपी लगाएर गीत गाएका थिए। उनी टिभीमा गाउनुभन्दा पहिला नै सामाजिक सञ्जालमा चर्चामा आए। युट्युबमा पनि उनको भिडियो 20 लाखभन्दा बढीले हेरेका छन्। प्रितमले जुन गीत गाए त्यो गीत सुन्दा भावुक नहुने सायदै कम होलान्। पहिलो एपिसोडको गीत सुन्दा जजहरू नै रोएका थिए, जसले गर्दा उनी चर्चाको शिखरमा पुगे। कसरी पुगे सारेगमपमा? दुवैले कान्तिपुर च्यानलबाट प्रसारित सुरसाला जुनियर आइडलमा भाग लिएका थिए, जसमध्ये एक विजेता र अर्को उपविजेता बनेका थिए। दुवै एक सोमा भाग लिएका भए पनि सारेगमप लिटिल च्याम्प्समा उनीहरू एकै पटक पुगेका भने होइनन्। सारेगमपले पहिलो चरणको लागि भिडियो अडिसन गरेको थियो। सुरसाला म्युजिक एकाडेमीमा कार्यकारी अध्यक्ष, गायक तथा सङ्गीतकर्मी अमृत छेत्रीका अनुसार 3वटा भिडियो पठाएका थिए। त्यसपछि उनीहरूलाई सिधै लेभल 2 को लागि दिल्ली बोलाएका थिए। प्रितम र आयुष छानिएपछि दिल्ली अडिसनको लागि उनीसँगै अरू 8 जना नेपाली बालबालिका पनि गएका थिए। त्यसमध्ये प्रितम र आयुष स्टुडियो राउन्डको लागि छानिएर मुम्बई गएका हुन्। त्यसपछि कलिङ राउन्ड अनि मेगा अडिसनमा छानिएर टप 30मा प्रवेश गरेका हुन्। को हुन् प्रितम आचार्य? इटहरी बस्ने प्रितम आचार्य सन् 2016मा भएको सुरसाला जुनियर आइडलको उपविजेता पनि हुन्। इटहरीको विश्व आदर्शमा कक्षा 6मा अध्ययनरत प्रितम उमेरले भर्खर 11 वर्ष लागेका छन्। उनले 5 वर्षको हुँदादेखि नै सङ्गीत सिक्न थालेका थिए। अहिलेसम्म उनले धेरैवटा गीत रेकर्ड गराइसकेका छन्।
उनको युट्युबमा पनि थुप्रै कभर सङ सुन्न पाइन्छ। आधुनिक शास्त्रीय दुवै किसिमको गीत गाउन सक्ने उनी भविष्यमा सफल गायक बन्न चाहन्छन्। उनको बुबा र आमाको इच्छा पनि त्यही छ। सानैबाट सङ्गीतमा लगाव भएको देखेर उनीहरूले छोरालाई रोजेको बाटोमा हिँड्न सघाइरहेका छन्। उनको अभिभावकहरूले प्रितमलाई सङ्गीतको लागि दिल खोलेर खर्च गरिदिन्छन्। सङ्गीतमा चाहिने सबै सामग्रीको जोहो पनि गरिदिन्छन्। प्रितम कान्छो छोरा हुन्। उनकी एक दिदी छन् जो 10 कक्षामा पढ्दैछिन्। उनको बुबा सी प्रतीक ट्रेलिङमा सिनियर टेक्निसियनको काम गर्छन् भने आमा गृहिणी हुन्। बलराम समाल, प्रिन्सिपल भूपेन्द्र राई, राजु केसी, भोला राई, अमृत छेत्री उनका गुरुहरू हुन्। 7.5 लाख प्रतिस्पर्धीलाई उछिन्दै उनी टप 15मा आफ्नो नाम सुरक्षित गर्न सफल भएका हुन्। अबको चरणमा प्रत्येक हप्ता एक एकजना हट्नेछन्। उनी पूर्वाञ्चल आइडलमा पनि सहभागी भएका थिए। को हुन् आयुष केसी? सिन्धुपाल्चोक स्थायी घर भई भक्तपुरमा बस्ने आयुष केसी पनि सारेगमप लिटिल च्याम्पमा छनौट भएका हुन्। उनी कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो सुरसाला जुनियर आइडल विजेता हुन्। सुरसाला आइडलमा विजेता बनेपछि उनी चर्चामा आएका थिए। सुरसाला जितेपछि उनले आफ्नो गीत सार्वजनिक गर्दै आफ्नो छुट्टै पहिचान बनाउन थालेका थिए। मोडर्न स्कुल ददीकोट भक्तपुरमा कक्षा 7मा अध्ययनरत उनी 10 वर्षका भए। उनलाई सुरसाला म्युजिक एकाडेमीको गायक सङ्गीतकर्मी अमृत छेत्रीले सङ्गीत सिकाउँछन्। आयुष कान्छा छोरा हुन्। उनको जेठी दिदी +2 सकाएर डान्स सिकाउँछिन् भने कान्छी दिदी 10 कक्षामा अध्ययनरत छिन्। उनको बुबा टुर गाइड हुन् भने आमा गृहिणी हुन्। सानैदेखि सङ्गीतमा रुचि भएका आयुषले 3 वर्षको हुँदादेखि नै गाउन थालेका हुन्। राजेश पायल राईले गाएको गीत तिमीलाई मन पराउनु मेरो गल्ती होइनलाई आयुषले सुमधुर स्वर दिएका छन्। नेपाली गीत सङ्गीतका king Rai is king Rajesh Payal राईले गाएको लोकप्रिय गीत तिमीलाई मन पराउनु मेरो गल्ती होइनलाई सुमधुर स्वर दिएपछि उनी सङ्गीतकारको नजरमा पर्न थालेका थिए। बहुचर्चित गीतकार दर्पण राईको शब्दले लिपिबद्ध रहेको उक्त गीत महेन्द्र राईको मृदु सङ्गीतले लयबद्ध छ। उनी सारेगमपमा भाग लिन जानुभन्दा अघि सङ्गीत सिक्थे। उनले सङ्गीत सिक्न थालेको 5 वर्ष भयो। सुरसाला जुनियर आइडलको विजेता बनेपछि उनले एक इन्टरभ्यूमा आफू गीत गाउनकै लागि भूकम्पबाट बचेको बताएका थिए। मध्यमवर्गीय परिवारमा जन्मे हुर्केका आयुषलाई उनको परिवारले सङ्गीत सिक्नको लागि सक्दो सहयोग गर्दै आएका छन्।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.